काठमाडौँको टंगालमा रहेको यो आकर्षक रातो घर Trekking Agency Association of Nepal टानको कार्यालय हो। तर बनेको 20 वर्ष बित्दा पनि नक्सा पास थिएन। ऊ बेला टानले हेपाई प्रवृत्ति देखाएरै हुनसक्छ नक्सा पास गर्ने कार्यलाई गम्भीर रूपमा लिएन। नक्सा पास नगरिएका भवनहरू जरिवाना तिरेर नक्सा पास गर्ने नभए भत्काउने नीति महानगरपालिकाले लिएपछि टानले महानगरपालिकाको प्रक्रियामा गएर नक्सा पास गरेको छ।
त्यो बेलामा खासै नक्सा पास गर्नुपर्ने चलन पनि रहन्छ। घर टहरा स्वीकृति गरेर चाहिँ घर नक्सा बनाउनु, घर बनाउनु भएको हो, बिल्डिङ बनाउनु भएको त्यो बेलामा। तर अहिले हामीले आएर चाहिँ यो काम सकिसकेका छौँ। हामीले त्यसको चाहिँ नक्सा सम्पन्न, यो घर सम्पन्न हामीले लिइसकेका छौँ। अब गरिसकेका छ।
नक्सा पास गर्नु हो।
अहिले हामीले सबै काम सकिसकेका छौँ। महानगरपालिकाले सूचना जारी गर्नुभएको थियो। त्यो नक्सा नभएकालाई चाहिँ तपाईँको चाहिँ सर्टेन टाइम दिएर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा सर्टेन समय दिनुभएको थियो। त्यो भित्र चाहिँ हामीले यसलाई उहाँ त्यो म्यानेज गरिसकेका छौँ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो काम सम्पन्न, घर त्यो नक्सा सम्पन्न, घर सम्पन्न जुन कागज हामीसँग आइसकेको छ।
500 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो घर भत्काउनेसम्मको सूचना काठमाडौँ महानगरपालिकाले टानलाई दिएको थियो। तर टानले बेलैमा बुद्धि पुर्याएर महानगरपालिकामा जरिवाना तिरीवरी डोजर चल्नबाट जोगाएको छ। टान पर्यटन क्षेत्रमा ट्रेकिङ पेसा व्यवसाय गर्नेहरूको छाता सङ्गठन हो। तर केही वर्षदेखि यो संस्था राजनीतिक दलदलमा फसेर ध्वंसको बाटोमा थियो। एक वर्ष अघि निर्वाचित निलहरी बास्तोलाको नयाँ कार्यसमिति टानको बिग्रिएको लय सम्हाल्नतर्फ केन्द्रित छ। टानको भद्रगोल अवस्था सुल्झिँदै आएको छ। आर्थिक अपारदर्शिता र काम नगरी समय कटाउने प्रवृत्तिलाई अन्त्य गरिदिएको छ।